راجپوت سبھا نے جموں میں احتجاج کیا۔ احتجاج کے دوران مظاہرین نے جموں کشمیر کو ریاست کا درجہ دینے کا مطالبہ کیا۔ یووا راجپوت سبھا کے صدر ہیپی سنگھ جموال نے میڈیا سے بات کرتے ہوئے کہا کہ یووا راجپوت سبھا بڑے پیمانے پر لوگوں کو متحرک کرے گی اور اگر مطالبات نہ مانے گئے تو حکومت کے خلاف بڑے پیمانے پر احتجاج کیا جائے گا۔
اس اج इक मुहिम छेड़न लगे आं, युवा राजपूत सभा घर घर जाइयै इक बारी अलख जगानी ऐ, अपनी जम्मू दी स्टेट वापस दोआनी ऐ। ओह्दे वास्तै भामें मर मिटने आस्तै त्यार बैठे दे आं। अस सारे डोगरा लीडर इन्नी गल्ल पुच्छना चाह्न्ने आं, क्या जम्मू दे बिच इक बी पढ़े लिखे दा बंदा काबिल निं ऐ जेह्ड़ा गौरमेंट दी तरफ एडवाइजर बनी सकै, जेह्ड़ा जम्मू दे लोकें दी डोगरी बिच गल्ल सुनी सकै? साढ़ा स्टेट सब्जैक्ट खत्म करी ओड़ेआ, अस लोक बोले निं, असेंगी सब किश अपने जम्मू दे हक हकूक वापस आए दे। प्रधानमंत्री नरेंद्र मोदी होर आखदे न, लोकल फॉर वोकल, कि लोकल लोकें गी अग्गें करो, लेकिन जम्मू दे बिच तुस दिक्खी लैओ, भामें ठेकेदार होऐ, भामें ट्रांसपोर्टर होऐ, भामें ब्रिक किलन एसोसिएशन होऐ, सारी दी सारी एसोसिएशनां दबाइयै रक्खी ओड़ी दियां न। कुसै बी बोलने दा जेह्ड़ा ऐ, ओह् हक निं दित्ता जा दा ऐ। एह्दी वजह पुच्छने वास्तै जेल्लै सारी राजनीतिक पार्टियां हत्थ खड़े करी ओड़े।
बीजेपी लीडर और जिला सदर पुलवामा लतीफ़ अहमद भट्ट ने तिलबाग पामपुर का दौरा किया, जहां भट्ट ने अवामी वफूद के साथ मुलाकात की और इनके मसाइल सुने और उन्होंने लोगों को यकीन दिलाया कि इन तमाम मुश्किलात का इज़ाला करने में वो अहम रोल अदा करें ताकि लोग आराम से ज़िंदगी गुजर कर सकें। भारतीय दलित साहित्य अकेडमी ने मीडिया से खिताब किया। मीडिया से खिताब करते हुए तंजीम के एग्जीक्यूटिव सदर बी.आर. कंडल ने मुतालबा किया कि दलित तलबा को प्री मैट्रिक और पोस्ट मैट्रिक स्कॉलरशिप हासिल करने के अहल बनाने के लिए आमदनी के मेयार में तरमीम करने की ज़रूरत है, क्योंकि ज़्यादातर तलबा इससे महरूम हैं। उन्होंने कहा कि दर्ज फहरिस्त उम्मीदवारों की भर्ती और प्रमोशन रिजर्वेशन के उसूलों के मुताबिक की जानी चाहिए। उन्होंने तमाम रिहायशी कॉलोनियों और कमर्शियल प्लॉटों या कमर्शियल अहाते में दलित बिरादरियों के लिए रिजर्वेशन का मुतालबा किया।
یہ ہے کہ شیڈول کاسٹ کو جو اسکالرشپ ملتا ہے، اس کے اوپر ایک انکم کرائٹیریا ہے جو کہ 2.5 لاکھ پر اینم ہے ایک سال کی۔ جس کے گارجین کی 2.5 لاکھ انکم ہوگی، اس کو یہ وظیفہ ملے گا، اس کے اوپر والوں کو نہیں ملے گا۔ اور 2.5 لاکھ کا آپ سیلنگ کو آپ اچھی طرح سمجھتے ہیں، وہ کس کی ہو سکتی ہے۔ دوسرا ایشو جو میں نے اس میں لیا ہے، وہ یہ لیا ہے کہ صاحب جو، اور یہ جو ایک اور چیز اس کے اندر کہ یہ جو اسکالرشپ ہے، یہ پرائیویٹ اسکولوں میں اور گورنمنٹ اسکولوں میں دونوں میں ہونا چاہیے، ایک میں نہیں ہونا چاہیے۔ دوسرا ایشو جو ہے میں نے وہ لیا ہے، وہ جو کسٹوڈین کی زمینیں ہیں، جب وہ کسٹوڈین کے مکان ہیں، ان کو لوکل الاٹیز کو اس وقت الاٹ ہوا۔ لوکل الاٹیز کا مطلب خالی شیڈول کاسٹ نہیں ہے، بلکہ اس میں جٹ بھی ہیں، سکھ بھی ہیں، براہمن بھی ہیں، راجپوت بھی ہیں، لیکن ابھی تک ان کو اس کے اوپر ان کو مالکانہ حق نہیں ملے۔ اس کا نتیجہ یہ ہوا کہ وہ اس زمین کو نہ تو مارٹگیج کر سکتے ہیں، نہ بیچ سکتے ہیں، نہ کسی کو ٹرانسفر کر سکتے ہیں، اور یہاں تک کہ اس کو امپروومنٹ بھی نہیں کر سکتے، کیونکہ اسی زمین کو گورنمنٹ نے، جو ہمارے بھائی بہن ریفیوجی ہو کے آئے، چاہے وہ 1965 میں آئے، چاہے 1971 میں آئے، چاہے وہ 1947 میں آئے، ان کو آہستہ آہستہ یہ مالکانہ حق مل گئے۔ تو لوگوں میں یہ ہارٹ برننگ ہے، آپ کے لوکلز میں بھی، آپ لوگوں نے بھی ایشو ریز کیے ہیں کئی بار کہ ہمیں یہ حق دیا جائے۔
करगिल के सीएचसी सिंखू में डायरिया कंट्रोल प्रोग्राम पर एक रोज़ा वर्कशॉप का इनेकाद किया गया। डायरिया कंट्रोल फोर्टनाइट की जारी मुहिम के एक हिस्से के तौर पर Block Medical Officer, Community Health Centre Sankoo Kargil ने कॉन्फ्रेंस हॉल सीएचसी सिंखू में डायरिया कंट्रोल प्रोग्राम का इनेकाद किया। इस दौरान पखवाड़ा पर एक ओरिएंटेशन प्रोग्राम का एहतमाम किया गया। इस प्रोग्राम का मकसद जामे सेहत के इकदामात के ज़रिए ज़िले में इसहाल की बीमारियों से निपटने और इसके फैलाव को कम करने के लिए बेदारी पैदा करना है।
رپورٹنگ وہ بچا، ٹھیک ہے، دیکھا نا، چینل۔
اور یہاں پر